नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा अहिलेसम्मका हेडलाइन्स। फ्री भिसा फ्री टिकटको व्यवस्थाको पक्षमा वैदेशिक रोजगार व्यवसायीहरू बीच मतान्तर। सरकारको निर्णय नेपाली कामदारको पक्षमा भएको श्रम मन्त्रीको भनाई। राजस्व प्रशासन र कर प्रणालीलाई सुधार गरी व्यवहारिक बनाउन राजस्व परामर्श समितिको अर्थमन्त्रीलाई सुझाव। कर प्रशासनको कमी कमजोरी हटाउने अर्थमन्त्रीको प्रतिबद्धता। आगामी बजेट परम्परागत नभई जनताको आवश्यकता र विकास केन्द्रित हुनुपर्ने अर्थविद तथा सरोकारवालाहरूको आग्रह। कर्मकाण्डी बजेट नल्याउन सञ्चारकर्मीको सुझाव। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले सन् 2015 को आर्थिक वृद्धि दर अनुमान गरे भन्दा कम हुने प्रक्षेपण सार्वजनिक। विश्व अर्थतन्त्र नै खस्कँदो। र कैलालीको पर्यटकीय क्षेत्र चिसापानीमा निर्माण गरिएको पर्यटक विश्राम पार्क र सूचना केन्द्रको भवन प्रयोगमा नआउँदा जीर्ण बन्दै। हामी निरन्तर न्युजमा छौँ। फ्री भिसा फ्री टिकटको व्यवस्था अहिले विवादको बाटोमा उभ्याइएको छ। व्यवसायीहरूले आफ्नो सबै थोक गुमेको झैं गरेर सडकमा उत्रिरहँदा वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहेका नेपाली कामदार भने यो व्यवस्थाको समर्थनमा आवाज उठाएर सरकारलाई पछि नहट्न आग्रह गरिरहेका छन्। सरकार पनि कुनै हालतमा पछि नहट्ने अडान लिइरहँदा वैदेशिक रोजगार व्यवसायमा संलग्न केही व्यवसायीहरू फ्री भिसा फ्री टिकटको व्यवस्था नेपाली कामदारको पक्षमा भएको वकालत गर्न थालेका छन्। एक रिपोर्ट।
सरकारको फ्री भिजा फ्री टिकटको निर्णयले वैदेशिक रोजगारको क्षेत्र नै धराशायी हुने दावी गर्दै व्यवसायीहरू बुधबारबाट अनिश्चितकालीन आन्दोलनमा उत्रिरहँदा केही वैदेशिक रोजगार व्यवसायीहरूले व्यवसायीहरूको जारी आन्दोलन व्यक्तिगत स्वार्थको भरमा चलिरहेको बताएका छन्। सरकारको निर्णय स्वागतयोग्य रहेको तर सरकारी पक्षबाट जारी समस्याको विषयमा व्यवसायीलाई सम्बोधन गर्न आवश्यक रहेको धारणा राखेका छन्।
म अध्यक्ष रहन्जेल र भूकम्प पीडित जति जिल्ला निःशुल्क पठाउने घोषणा गर्ने, खै त हाम्रा साथीहरूलाई अहिले इम्प्लिमेन्टमा त लागेका छैन नि त। बोल्न सक्नु पर्थ्यो नि त। व्यवसायकै नि कमजोरी त्यहाँनिर छन् नि त। मैले एउटा एसोसिएसनले अनाउन्स गरिसकेपछि ल हामी अहिले पहिलो फेजमा भूकम्प पीडितका 14 जिल्लालाई निःशुल्क पठाउँछौँ भन्न सक्ने दम चाहिँ हामीले पनि राख्नु पऱ्यो नि। हाम्रो सोसियल रेस्पोन्सिबिलिटी कमजोरी हो, हामीले स्वीकार्नुपर्छ। हाम्रा यी कमजोरीका कारण आज सबै सेक्टरले हामीलाई चाहिँ तिमीहरू खतम हो भनेको त छ नि त, होइन? हामीले अहिले ताचलबाट मानिसहरू जुलुस लान सकेका छैनौँ नि त, किन नसकेका?
म्यान पावर खोलेर नाफा कमाउने उद्देश्य हुनु स्वाभाविक हो, तर नेपाली जनताको रगत पसिनालाई धरौटी राखेर कमाउन पाउनुपर्छ भन्ने धारणा आपत्तिजनक र असह्य हुन्छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष प्रेम कटुवालका अनुसार व्यवसायीहरूको लगानी श्रमिक र सरकारले सुरक्षित गर्न आवश्यक छ।
हाम्रो पनि एउटा सर्भिस चार्ज तोकिनु पर्यो। हाम्रा पनि कम्पनीहरू नाफामूलक कम्पनीहरू हुन्, हामीले पनि स्टाफहरू राखेका छौँ, देशमा विदेशमा अफिसहरू चलाएको छ, खर्चहरू हुन्छ। भिजाको उसमा खर्च हुने होइन, हाम्रो प्रमोसनमा खर्च हुन्छ। यस्तै फ्री भिजा र फ्री टिकट ल्याउनुको लागि मार्केटिङमा जाँदाखेरि हाम्रो खर्च हुन्छ। त्यो खर्चलाई बनाउने र अन्तर्राष्ट्रिय ट्रेन्ड अनुसार एक महिना बराबर कामदारले पाउने स्यालेरीको चाहिँ एउटा सर्भिस चार्जलाई तोकौँ।
सरकारले गरेको फ्री भिजा फ्री टिकटको निर्णय कुनै पनि हालतमा फिर्ता नलिने जनाएको छ। श्रम राज्यमन्त्री टेकबहादुर गुरुङले व्यवसायीहरूको आन्दोलनमा कुनै तुक नभएको बताउनु भएको छ। उहाँहरूले यथार्थ बुझ्दा बुझ्दै पनि नेपाली कामदारको हित भन्दा तल झरेर आन्दोलन गरिरहेको धारणा राख्नुभयो।
त्यो आन्दोलन भनेको त होइन, हामी कामदारसँग बढी पैसा उठाउन पाऊँ, सरकारले पैसा उठाउन दिएन भनेको त्यो आन्दोलन त तपाईँको कहीँ पनि तपाईँलाई चाहिँ झन् तपाईँलाई नराम्रो के अरे नेगेटिभमा जान्छ, पोजिटिभमा जाँदैन। यो आन्दोलनले तिमीलाई केही पनि के अरे सक्सेसफुल दिँदैन। त्यसैले के भन्दाखेरि अब मन्त्रालय र तपाईँको चाहिँ व्यवसाय भनेको स्टेक होल्डर हामी दुईजनाको एउटा भनौँ न एउटा सम्बन्धलाई चाहिँ एउटा एक पारेर यसलाई कसरी सक्सेस पार्ने, जुन सरकारले गरेको निर्णयलाई चाहिँ कसरी सक्सेस पार्ने।
यति बेला म्यान पावर व्यवसायी र सरकार एउटै कोठामा बसेर नेपाली कामदारको हित के गर्दा हुन्छ त्यो विषयमा ध्यान दिन आवश्यक रहेको छ। अन्तर्राष्ट्रिय श्रम कानूनले पनि कुनै पनि श्रमिकबाट श्रम बापत शुल्क लिन नमिल्ने व्यवस्था छ। विगत केही दिनदेखि व्यवसायीहरूको आन्दोलनका कारण श्रम सम्बन्धी हुन नसकेको कामलाई सुचारू ढंगले काम गर्ने वातावरण सम्बन्धित निकायले सिर्जना गर्नुपर्छ। म्यान पावर व्यवसायीहरूको पनि यदि कुनै जायज गुनासो छन् भने त्यो पक्षलाई सरकारले निराकरण गर्न सक्नुपर्छ। तर अहिलेलाई सरकारले ल्याएको फ्री भिसा फ्री टिकटको निर्णय कामदारहरूको हक र हितमा रहेको देखिन्छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट विभु श्रेष्ठ, काठमाडौँ।
राजस्व परामर्श समितिले कर प्रणालीलाई सुधार गरी करलाई राजस्वमुखी भन्दा पनि आर्थिक वृद्धिमुखी बनाउन सुझाव दिएको छ। समितिले शुक्रबार अर्थमन्त्री डाक्टर रामशरण महत समक्ष राजस्व सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्दै यस्तो सुझाव दिएको हो।
सरकारले आगामी बजेटमा करको दर भन्दा पनि दायरा बढाउन सुझाव दिँदै उद्यमी व्यवसायीहरूले विश्वको कर प्रणाली अनुरूप सरकारले कर प्रशासन सञ्चालन गर्न सक्नुपर्नेमा जोड दिएका छन्। उद्यमी व्यवसायीहरूले कर प्रशासनमा सुधार हुन नसकेको बताउँदै भन्सार, बिल बिजक, भ्याट, राजस्व चुहावट जस्ता कुराहरूमा सुधार गर्न आवश्यक रहेको निजी क्षेत्रको भनाइ छ।
निजी क्षेत्रको एउटा ठुलो चासोको विषय अहिले निजी क्षेत्र पनि भूकम्पबाट पीडित नै छ, ठुलो सानो इन्डस्ट्री पीडित छ। यो पालि ट्याक्सको रेटहरूमा केही ठुलो थपघट या केही धेरै बढी भयो भने यो क्षेत्र धान्ने अवस्था जस्तो छैन मन्त्रीज्यू। त्यसमा विशेष ध्यान दिने आवश्यक नीति ल्याउनु पर्छ।
अर्थमन्त्री डाक्टर रामशरण महतले कर प्रशासनमा सुधार गरी राजस्व चुहावट नियन्त्रण गर्नुपर्ने अवस्था छ भन्दै कर तथा राजस्वमा समस्या रहेको हुँदा कर प्रशासनलाई आधुनिक र सूचना प्रविधिमा आधारित बनाइने बताउनुभयो।
तपाईँहरूको छलफलको क्रममा जे जति सुझावहरू आएका छन्, जे जति विचारहरू आएका छन्, त्यसलाई समेट्ने प्रयास पहिलेदेखि नै भएको हुनुपर्छ मेरो विचारमा।
उद्योग वाणिज्य महासंघका कर तथा राजस्व समितिका सभापति सौरभ ज्योतिले करको दर भन्दा पनि दायरा बढाउने र राजस्वलाई सरलीकरण गर्नुपर्ने बताउनुभयो।
र संयोजकज्यूले भन्नुभयो जस्तै हाम्रो प्रयास चाहिँ अहिले पनि कम्प्लायन्स बढाउनेमा हामीले निरन्तरता दिने नै छौँ र त्यो कार्य हामीले अगाडि बढाउने छौँ र भविष्यमा पनि गर्नेछौँ र करको दायरा बढाउनेमा हाम्रो विशेष ध्यान प्राइभेट सेक्टर र महासङ्घको रहने नै छ। अहिले हामीले सबै प्रतिवेदनमा दिएको धेरै सजेसन्सहरू चाहिँ एकदमै सकारात्मक रूपले समावेश गरिएको छ।
राजस्व परामर्श समितिका संयोजक लक्ष्मण अर्यालले राजस्व तथा कर प्रशासनलाई आधुनिक र वैज्ञानिक पद्धति अनुरूपको बनाउनु आवश्यक भएको हुँदा सरकारले त्यसतर्फ पहल गर्नुपर्ने बताउनुभयो। सहभागी उद्यमी व्यवसायीहरूले सरकारको कर प्रणाली व्यवहारिक समय सापेक्ष नभएको गुनासो गर्दै आगामी बजेटमा करलाई राजस्वमुखी भन्दा पनि आर्थिक विकास केन्द्रित बनाउनु पर्ने माग गरेका छन्।
सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरिरहेको बेला अर्थ मन्त्रालय, योजना आयोग र अर्थविद तथा संचार क्षेत्रलाई भ्याइ नभ्याइ भएको छ। यसपटक नेपाली अर्थतन्त्र विपत्तिको कारण शिथिल बनेकाले पुनर्निर्माण तथा नवनिर्माणतर्फ केन्द्रित गर्न सक्नुपर्नेमा अर्थविदहरूको जोड छ। अर्थविद तथा योजनाकारहरूले बजेट विगत जस्तो परम्परागत र नारामुखी भन्दा पनि व्यवहारिक खालको हुनुपर्नेमा सरोकारवालाले जोड दिएका छन्। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरिरहेको बेला अर्थ मन्त्रालय, योजना आयोग र अर्थविद तथा सञ्चार क्षेत्रलाई भ्याइ नभ्याइ भएको छ। यसपटक नेपाली अर्थतन्त्र विपत्तिको कारण शिथिल बनेको कारण अर्थतन्त्रलाई पुनर्निर्माण र नवनिर्माणतर्फ केन्द्रित गर्न सक्नुपर्नेमा अर्थविदहरूले जोड दिएका छन्। अर्थविद तथा योजनाकारहरूले बजेट विगतको जस्तो परम्परागत र नारामुखी भन्दा पनि व्यावहारिक खालको हुनुपर्नेमा जोड दिएका छन्। आगामी बजेट विगतको जस्तो नारा र भाषण भन्दा पनि व्यावहारिक र जनतामुखी हुनुपर्नेमा अर्थविद तथा योजनाकारहरूले जोड दिएका छन्। वैशाख 12 गते गएको विनाशकारी भूकम्पको कारण अर्थतन्त्र शिथिल बनेको र नेपाली जनता विपत्तिमा परेको कारण राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरू डाक्टर शङ्कर शर्मा र डाक्टर जगदीश चन्द्र पोखरेलले ग्रामीण क्षेत्र निकै अप्ठ्यारोमा परेको कारण बजेटले पुनर्निर्माण र नवनिर्माणलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
प्राधिकरण आजकै दिनमा स्थापना गर्यो भने पनि कर्मचारी त राख्नु पर्यो, 6 महिना समय त त्यसले लिन्छ नि, जति छिटो हामीले गर्न खोजे पनि। त्यसपछि के छ भने तपाईँको विदेशीको पैसा त्यसै आउँदैन, सरकारी पैसा पनि नियम कानुन बमोजिम त खर्च गर्नै पर्यो, छिटै भए पनि।
अब बजेट भाषणको बेलामा हुन्छ अथवा अब पोलिसी बनाउँदाखेरि त्यसलाई चाहिँ त्यो कुरो चाहिँ आउनु पर्यो, फिलिङ आउनु जरुरी भयो। टेक्निकल्ली करेक्टनेसको मात्रै कुरा भएन यो। त्यस हुनाले अब यो पुनर्निर्माण हामीले नवनिर्माणका कुराहरू पनि गरेका थियौँ। त्यो नवनिर्माण, यो पुनर्निर्माण हाम्रा नर्मल्ली चलिरहेका प्रोग्रामहरूको बिच।
आगामी बजेटको विषयमा सञ्चार प्रतिष्ठानले अर्थपत्रकार र अर्थविदहरूसँग गरेको छलफलमा अर्थविद तथा अर्थजगतका सञ्चारकर्मीहरूले अब कर्मकाण्डी बजेट नभएर व्यावहारिक र जनमुखी बजेट ल्याउन सुझाव दिएका छन्।
सरकारको विकास खर्चको अवस्था निकै कमजोर रहेको भनी विज्ञहरूले आलोचना समेत गरेका छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले आगामी बजेट जनताको नवनिर्माण र पुनर्निर्माणमा केन्द्रित हुने बताउँदै सरकारले खर्चलाई प्रभावकारी बनाउने संयन्त्रको विकास गरिने बताउनुभयो।
कार्यक्रम स्वीकृति गर्नुपर्ने अनि अख्तियारी दिनुपर्ने जाँदाखेरि चैतमा गएर कार्यक्रम सुरु हुन्छ। 3 महिना काम गरेर सरकारी प्रोजेक्टमा ज्याला कमाउँछु भनेर कोही पनि यहाँ बस्दैन। त्यस कारणले यसलाई नै रिफर्म गर्नुपर्ने आगामी वर्षको ठुलो एउटा मुख्य उद्देश्य हो। कति आर्थिक वृद्धि राख्ने, कति इकोनोमिक एक्टिभिटी बनाउने हामीले तथ्याङ्क भन्छौँ, तर त्यो गर्नलाई इम्प्लिमेन्टेसनमा जानुपर्ने देखिएछ।
अर्थ पत्रकार गोकर्ण अवस्थीले सरकारी कोषमा रकम भएर पनि खर्च गर्न नसक्नु सरकारी संयन्त्रको कमजोरी रहेको बताउँदै अर्थतन्त्रको कमी कमजोरीको विश्लेषण गरे। अर्थ मन्त्रालयका राजस्व सचिव नवराज भण्डारीले सरकारले कर तथा राजस्वलाई प्रभावकारी र सहज बनाउनेतर्फ योजना ल्याएको बताउँदै विकास खर्च वृद्धि गर्न अर्थ मन्त्रालय लागि परेको बताउनु भएको छ। अर्थ मन्त्रालयका प्रवक्ता रामशरण पुडा सैनी र सञ्चार प्रतिष्ठानका अध्यक्ष पोषण केसीले आगामी बजेट पुनर्निर्माण र विकासतर्फ केन्द्रित हुनुपर्ने धारणा राखेका छन्।
अब बिजनेस भक्स पप। आगामी बजेट विगतको जस्तो परम्परागत र कर्मकाण्डी भन्दा पनि पुनर्निर्माण तथा नवनिर्माणमा केन्द्रित हुनुपर्नेमा अर्थपत्रकार तथा विभिन्न क्षेत्रका सरोकारवालाहरूले बताएका छन्। बजेट सम्बन्धी यही भनाइलाई आजको बिजनेस भक्स पपमा समावेश गरेका छौं।
यो विशेष गरी भूकम्पबाट क्षति भएको क्षेत्रलाई छिटो गरिकन पुनर्निर्माण गर्ने ढङ्गले बजेटहरू विनियोजन गर्नुपर्छ। विशेष गरी यसअघि पनि बजेटहरू छरिएर आउने गरेका छन्। बजेट छर्ने भन्दा पनि निश्चित प्रोजेक्टहरूमा ठुलो रकमको बजेटहरू विनियोजन गर्ने र त्यसलाई कार्यान्वयनमा ध्यान दिनुपर्छ।
पहिलो काम त के भने बजेटले त्यो आकर्षण चाहिँ फिर्ता गर्नु पर्यो, जनतालाई विश्वास जगाउनु पर्यो। अनि अर्को के छ भने बजेट गयो केही वर्षदेखि चाहिँ नि यो व्यापार कर मुखी बढी भएको, राजस्व उठाउने अनि त्यसपछि सरकारको काम खर्च गर्ने हो भन्ने चाहिँ गयो, जसले गर्दा विकास चाहिँ अलिकति कम भएको देखिएको छ।
त्यो अपेक्षाभन्दा पनि विगतदेखि नै बजेट छर्ने प्रचलन छ। सानो सानो परियोजनामा धेरै बजेट चारैतिर छर्दाखेरि चाहिँ आउटपुट नदेखिने। जस्तै निजगढ विमानस्थल भनेको छ, केही करोड रुपियाँ फालेको छ, त्यो खर्बको परियोजनालाई त्यो करोडले केही हुनेवाला छैन। त्यसले गर्दाखेरि ठुलो परियोजनालाई फोकस गरेर केही र जस्तै नेसनल प्रायोरिटी प्रोजेक्ट त भनेको छ, त्यसमध्ये पनि छानेर केही प्रोजेक्टलाई चाहिँ केही वर्षमा सक्ने गरी अगाडि जाने गरी बजेट दिनु पर्यो।
समयमा चाहिँ सम्पन्न नहुने र आवश्यक चाहिँ बजेट चाहिँ समयमा निकासा नहुने अनि योजना जुन छ योजना प्रारम्भमा योजना छनौट भइसकेर र निर्क्योल भइसकेर बजेट जानुपर्ने त्यो नभएको कारणले गर्दा आधा पुरै सब वर्षभरिको काम चाहिँ बजेट त्यो निर्माणको क्रममा भन्दा नि यो फाइलहरू प्रोसेसहरू अगाडि बढ्ने अनि यसको चाहिँ स्वीकृति हुने लगायतका कुराहरूमा चाहिँ अल्मलिने हुँदाखेरि सरकारले लक्षित गरेका योजना र कार्यक्रमहरू बजेटबाट निर्धारण गरेका योजना र कार्यक्रमहरू अपेक्षित रूपमा सफल हुन नसकेको देखिएको छ।
हाम्रो चाहिँ कस्तो बजेट आउने होइन, तर त्यो बजेट खर्च नहुने हुन्छ नि, त्यसलाई चाहिँ हाम्रो बजेट कार्यान्वयनमा चाहिँ बढी ध्यान दिनुपर्छ। जहिले पनि असार मसान्तमा आएर लास्ट आवरमा 2-3 महिनाको बिचमा चाहिँ बजेट खर्च गरेर जुन सकिने काम छ त्यो चाहिँ प्रभावकारी रूपमा देखिएको छैन। बजेटलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन चाहिँ सरकारले विशेष पहल गर्नुपर्छ।
आगामी बजेट अब अहिले नेपालको सन्दर्भमा हेर्दाखेरि भर्खरै 1-2 महिना भयो भुइँचालो गएको। भुइँचालोको सन्दर्भमा हेर्दाखेरि जुन भुइँचालो पीडित जिल्लाहरू छ त्यो जिल्लालाई बढी फोकस गरेर त्यहाँको बिजनेसहरू जति इम्प्याक्टेड छन् त्यो बिजनेसलाई उकास्नको लागि त्यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू ल्याउनुपर्छ र करकै हिसाबले हेर्दाखेरि कर छुटका व्यवस्थाहरू हुनुपर्छ।
बजेट त एकदम नयाँ र वैज्ञानिक ढङ्गको हुनुपर्छ र पुरानो सोच र जुन मान्यताले बजेट बन्दै थियो त्यसलाई पुरा हटाएर अब नयाँ किसिमले जानुपर्छ। पहिलो प्राथमिकता यो भूकम्पबाट पीडितहरूलाई राहत र पुनर्स्थापन गरेर एक सालमा उसलाई चाहिँ त्यो पुरानो अवस्थामा फर्काउनु पर्ने छ। अर्को कुरा जुन यो विज्ञान र प्रविधिमा लाई जुन नेपालको बजेटले जहिले पनि हेपिएको छ, विज्ञान र प्रविधिको 21औं शताब्दी यो विज्ञान र प्रविधि सूचना प्रविधिको युग हो। यो सूचना प्रविधिको युगमा बजेट मार्फतबाट विज्ञान र प्रविधिलाई विकास गराउनु पर्ने नितान्त जरुरी छ आजको युगमा, र त्यसैलाई हेपिएको छ। विदेशमा टोटल बजेटको 20% विज्ञान प्रविधिमा हुन्छ भने हाम्रो नेपालमा टोटल बजेटको 0.03% हुन्छ।
हामी निरन्तर न्युजमा छौँ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले सन् 2015 को आर्थिक वृद्धि दर पहिले अनुमान गरे भन्दा कम हुने बताएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले बिहिबार एक विज्ञप्ति जारी गर्दै यस्तो प्रक्षेपण गरेको हो।
3.5% विश्वव्यापी आर्थिक विकासको प्रक्षेपण गरेको कोषले अमेरिकी अर्थतन्त्रमा आएको सुस्तताको हवाला दिँदै समग्र विश्वको आर्थिक विकास 3.3%मा झारेको हो। गत महिना कोषले अमेरिकाको आर्थिक वृद्धि दर 3.1%बाट 2.5%मा अनुमान गरेको थियो। कोषलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएअनुसार प्रतिकूल मौसमले गर्दा यो वर्षको प्रथम त्रैमासिकमा अमेरिकी अर्थतन्त्र 0.2%ले खुम्चिएको बताइएको छ। यता आईएमएफले ग्रिसको संकटले विश्वको अर्थतन्त्रमा खासै केही असर नगरेको बताएको छ। यो वर्ष युरोजोनको पहिलो अनुमान गरेको आर्थिक वृद्धि दरमा कुनै परिवर्तन नआउने कोषको दावी समेत छ। कोषले यो वर्ष युरोपको आर्थिक वृद्धि दर 1.5% हुने पनि जनाएको थियो।
प्रसिद्ध पर्यटकीय स्थल पञ्चासे क्षेत्रमा घुम्न पुग्ने पर्यटकहरूलाई लक्षित गरी सञ्चालन गरिएको पर्वतको चित्रेको होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटक बढ्न थालेका छन्। गाउँमा स्थानीय उत्पादनका साथै स्थानीय कला र संस्कृतिमा रमाउन पाउने भएपछि पर्यटकहरू बढ्न थालेका हुन्। एक रिपोर्ट।
होमस्टे सेवा सुरु गरेपछि गाउँमा आउने पर्यटकहरूको संख्या बढ्न थालेसँगै स्थानीयमा समेत उत्साह बढेको छ। होमस्टे सहितको न्यानो अतिथि सत्कारको प्रबन्ध भएपछि गाउँमा आउने पर्यटकको संख्यामा समेत वृद्धि भएको हो। पञ्चासेको फेदीमा रहेको चित्रे गाउँमा बाह्य पर्यटक भन्दा आन्तरिक पर्यटकहरू बढी आउने गरेको होमस्टे सञ्चालन समितिका अध्यक्ष सुशीला देवी गुरुङ बताउँछिन्। पञ्चासे अवलोकनका लागि आउने पर्यटकहरूलाई खाना र बस्नको लागि असुविधा हुन थालेपछि भने गाउँमा होमस्टेको सुरुवात गरिएको गुरुङको कथन छ। अहिले चित्रेमा वार्षिक रूपमा 3000 बढी आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेको चित्रेका अध्यक्ष गुरुङको भनाइ छ। पाहुनाहरूका लागि स्थानीय स्तरमा उत्पादन हुने खाना, लोकल कुखुरा, कोदो, मकैका परिकार लगायतले स्वागत सत्कार गर्ने गरेको स्थानीय बताउँछन्। 2066 सालबाट सुरु गरिएको होमस्टे हाल 12वटा घरहरूमा उपलब्ध गराइएको छ। होमस्टेमा अहिले एकपटकमा 65 जनालाई बस्न सक्ने गरी व्यवस्थापन गरिएको र आगामी दिनमा अन्य घरहरूमा समेत विस्तार गर्ने योजना गरिएको छ। विशेष गरी वर्षायाममा चिसो मौसम भइरहने हुँदा गर्मी छल्न र स्थानीय परिकारहरू खानका लागि समेत स्वदेशी पर्यटकहरू गाउँमा आउन थालेको स्थानीय शिक्षक मधुसूदन अधिकारी बताउँछन्। पाहुनाहरूलाई स्थानीय गुरुङ संस्कृतिको नाचगान देखाइन्छ भने स्थानीय स्तरमा गठन भएका आमा समूहहरूले पाहुनाहरूलाई स्वागत गर्ने गर्दछन्। अग्ला हिमाली डाँडाहरू, मनोरम ग्रामीण परिवेश, दुर्लभ र बहुमूल्य जडीबुटी पाइने पञ्चासेको घना जंगल र न्यानो अतिथि सत्कारका कारण पर्वतको चित्रेमा आउने आन्तरिक पर्यटकहरूको संख्यामा वृद्धि हुन थालेको हो। प्रचार प्रसारको अभावका कारण ओझेलमा पर्दै गएको चित्रे पछिल्ला दिनहरूमा भने स्वदेशी पाहुनाहरूका बीच लोकप्रिय बन्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।
डोल्पाको सदरमुकाम दुनै बजारमा एक महिनादेखि इन्टरनेट सेवा अवरुद्ध हुँदा समेत नेपाल टेलिकमको ध्यान पुग्न सकेको छैन। अवरुद्ध इन्टरनेट सेवा सुचारू नहुँदा कार्यालयको कामकाजहरू प्रभावित बन्न पुगेका छन्।
नेपाल टेलिकम डोल्पाले उपलब्ध गराउँदै आएको एडिएसएल सेवाबाट सञ्चालित इन्टरनेट सेवा अवरुद्ध भएको एक महिना भइसकेको छ। सेवा सुचारू गर्नका लागि आफूले नेपाल टेलिकमको क्षेत्रीय कार्यालय र केन्द्रीय कार्यालयमा बारम्बार ताकेता गर्दा समेत कुनै सुनवाई नभएको नेपाल टेलिकम दुनै डोल्पाका प्रमुख दया विक्रम केसी बताउँछन्। जिल्ला प्रशासन कार्यालय डोल्पाका कम्प्युटर अपरेटर सन्तोष बोहराले इन्टरनेट सेवा अवरुद्ध भएपछि कार्यालयको डाटाबेस कार्यक्रम बन्द भएको, जसले गर्दा प्रशासनमा आउने सेवाग्राही समेत समयमा सेवा प्राप्त गर्न नसकेको बताए। नेपाल टेलिकमका अनुसार एडिएसएल अन्तर्गतको इन्टरनेट सेवाको क्षमता बढीमा 96 लाइनको भए पनि डोल्पाको सदरमुकाम दुनै बजार र सरकारी तथा गैर सरकारी कार्यालय समेत गरेर एडिएसएल अन्तर्गतका इन्टरनेट सेवाका ग्राहकहरू 51वटा मात्र भए पनि सेवाग्राहीले भने प्रभावकारी रूपमा सेवा प्राप्त गर्न सकेका छैनन्। इन्टरनेट सेवा मात्र नभई ल्यान्डलाइन टेलिफोन सेवा समेत सेवाग्राहीहरूले प्रभावकारी रूपमा पाउन सकेका छैनन्।
कैलालीको पर्यटकीय क्षेत्र चिसापानीमा 36 लाखमा निर्माण गरिएको पर्यटक विश्राम पार्क र सूचना केन्द्रको भवन प्रयोगमा नआउँदा जीर्ण बन्दै गएको छ। चिसापानी बजारदेखि उत्तरमा करिब 10 कट्ठा क्षेत्रफलमा घेरबार गरी बनाइएको सम्पूर्ण सुविधा सहितको विश्राम पार्क प्रयोगविहीन बन्न पुगेको हो। एक रिपोर्ट।
नेपाल सरकारले गठन गरेको चिसापानी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिको रकमबाट कर्णाली नदीको छेउमा चिसापानी पर्यटकीय गन्तव्य समितिले आर्थिक वर्ष 69-77मा पर्यटक विश्राम पार्क तथा सूचना केन्द्रको भवन बनाइएको हो। घेरबार गरेको उक्त विश्राम पार्क अहिले घुम्न जाने युवा युवती र यौनकर्मीहरूको क्रीडा स्थल बनेको छ। विश्राम गृह वरिपरि गर्भनिरोधक वस्तुका खोलहरू, बियर र रक्सीका बोतलहरू यत्रतत्र छरिएका छन्। रक्सीका बोतलहरूका सिसा फुटेर खुट्टा राख्ने ठाउँ समेत छैन। विश्राम पार्कभित्रको भवनमा अगाडिको ढोकामा ताला लगाइए पनि पछाडितिरको ढोका भने खुलै रहेको छ। पार्क र केन्द्र बनाउनुमा कति खर्च भयो, कसरी भयो कसैलाई थाहा नभएको चिसापानीका व्यवसायी पदम भण्डारीले बताउँछन्।
यो 100% हो, पारदर्शी छैन। 30-32 लाख आयो, कहाँ गयो त्यो कुरा हामीलाई थाहा छैन। अब यसरी जनसमस्या आएको केही छैन। उयो कमिटी बस्छ, त्यसले चाहिँ रुजु गर्यो, पास भयो।
यसमा चाहिँ अलिकति बाह्य रूपमा जो हुनु पर्यो त्यो नागरिक वडा पत्र जस्तै ल्याउनुपर्छ। हाम्रो माग के हो भने जुनसुकै चाहे 1 लाख आओस् चाहे 1 करोड आओस्, त्यो बजेट सुरुदेखि अन्तिमसम्मको एउटा सार्वजनिक हुनुपर्छ।
एक पिलरमा मात्रै खडा गरिएको कर्णालीको फुल ताजा ताजा माछा पाउने र गर्मीको बेला चिसो हावा चल्ने भएकोले आन्तरिक तथा बाह्य पर्यटकहरूको चिसापानीमा भिडभाड लाग्ने गरेको छ। चिसापानीका अर्का व्यवसायी अमरबहादुर भण्डारीले पर्यटक विश्रामका लागि के कति रकम छुट्याइएको थियो कसैलाई जानकारी नभएको बताए।
कसले कति कसरी बजेट निकाल्थे, कसरी के निकाल्थे त्यो पनि थाहा भएन हामीलाई खासै। अब बजेट कोही 14 लाख भन्छन्, कोही 15 लाख भन्छन्, कोही 29 लाख, त्यो बारेमा खासै हामीलाई जानकारी भएन। अब काम त नभएको होइन, भएको छ। त्यो चाहिँ नि अब त्यो अलिकति अपायित ठाउँ भए हुनाले त्यति चाहिँ नि युजफुल छैन त्यो।
चिसापानी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिले चिसापानी पर्यटकीय समन्वय समिति मार्फत आर्थिक वर्ष 68-69 र 69-70 गरी 2 वर्षमा 36 लाख बजेट खर्च गरेर पर्यटक विश्राम पार्क तथा सूचना केन्द्रको निर्माण गरे पनि अहिलेसम्म प्रयोगमा नआउँदा यस्तो दुर्दशा भएको स्थानीय व्यवसायी ध्रुव भण्डारीले बताए।
69-70मा निर्माण भएको थियो। माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा शरद सिंह भण्डारी चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो। त्यस बेला त्यो निर्माण सुरु भएको हो। 2 वर्ष लगाएर लगभग 33 देखि 36 लाखसम्म नेपाल सरकारको लगानी भएको छ र अहिलेसम्म चाहिँ त्यो युजलेस छ।
नेपाल सरकारले मध्यपश्चिमका दुई जिल्ला बाँके, बर्दिया र सुदूरपश्चिमका कैलाली र कञ्चनपुर गरी 4 जिल्लाका पर्यटकीय क्षेत्रको पर्यटन प्रवर्धनका लागि यो केन्द्रको स्थापना गरेको हो। विगत 6 वर्षअघि गठन भएको चिसापानी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिमा सुदूरपश्चिमबाट अहिलेसम्म नेतृत्व गर्ने व्यक्ति नभएका कारण सुदूरपश्चिममा पर्यटनका गतिविधिहरू हुन नसकेकोमा स्थानीय पर्यटन व्यवसायीले समेत चिन्ता व्यक्त गरेका छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
बजारमा 3 दिनदेखि सुनको मूल्य स्थिर रहेको छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबारदेखि नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ।
बजारमा 3 दिनदेखि सुनको मूल्य स्थिर रहेको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबारदेखि नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको हो। मंगलबारको तुलनामा बुधबार सुनको मूल्यमा प्रति तोला 300 रुपैयाँ कमी आएको थियो, तर बुधबार परिवर्तित मूल्य बिहिबार र शुक्रबार पनि कायम रहेको छ। 3 दिनदेखि नेपाली बजारमा छापावाल सुन प्रति तोला 50,500 रुपैयाँमा कारोबार हुँदै आएको छ। त्यसैगरी तेजाबी सुन 50,250 रुपैयाँ प्रति तोलामा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने बिहिबारको तुलनामा शुक्रबार प्रति तोला 10 रुपैयाँ वृद्धि भएको छ। बिहिबार प्रति तोला 665 रुपैयाँमा कारोबार भएको चाँदी शुक्रबार 675 रुपैयाँ पुगेको छ।
बिजनेस टुडेको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। फ्री भिसा फ्री टिकटको व्यवस्थाको पक्षमा वैदेशिक रोजगार व्यवसायीहरू बीच मतान्तर। सरकारको निर्णय नेपाली कामदारको पक्षमा भएको श्रम मन्त्रीको भनाई। राजस्व प्रशासन र कर प्रणालीलाई सुधार गरी व्यवहारिक बनाउन राजस्व परामर्श समितिको अर्थमन्त्रीलाई सुझाव। कर प्रशासनको कमी कमजोरी हटाउने अर्थमन्त्रीको प्रतिबद्धता। आगामी बजेट परम्परागत नभई जनताको आवश्यकता र विकास केन्द्रित हुनुपर्ने अर्थविद तथा सरोकारवालाहरूको आग्रह। कर्मकाण्डी बजेट नल्याउन सञ्चारकर्मीको सुझाव। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले सन् 2015 को आर्थिक वृद्धि दर अनुमान गरे भन्दा कम हुने प्रक्षेपण सार्वजनिक। विश्व अर्थतन्त्र नै खस्कँदो। र कैलालीको पर्यटकीय क्षेत्र चिसापानीमा निर्माण गरिएको पर्यटक विश्राम पार्क र सूचना केन्द्रको भवन प्रयोगमा नआउँदा जीर्ण बन्दै। बिजनेस टुडे यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।